Guys, welcome to my YouTube channel. यी हाम्रो घरको अगाडि यस्तो छ है सिन। अब हामी चाहिँ धान रोप्नु गएको, तल जानु हुँदैछ हो। अन्त म केटाले अघि गयो हो, अघि जानुभयो। सनफ्लावर क्या दामी फुलिरहेको रहेछ, अहिले देख्दैछु म, भोलि देखाउँछु अलग। यो सनफ्लावर म अलग्गै सर्ट भिडियो बनाएर हाल्छु कि यस्तो दामी फुलेछ। अस्ति अघि फुलेको थिएन, अहिले दामी फुलेछ। ला हिँड्नु गाइस, म त हिँड्नु जान्दैन रहेछ होइन, हिँड्नु जान्दैन रहेछ मतलब के भन्नु, तपाईँ बुझिहाल्नु न। त्यस्तो हुँदो रहेछ के हो के हो मकन। आज घाम मजाले लाग्यो। अन्त नानी र हस्बेन्ड घरमा छ हो। अन्त हामी खाजासाजा सबै बोक्यो। खाजा चाहिँ उता अरू केटा लग्यो नि अघि। अन्त हामी चाहिँ अब हिँडेर बाटो चिप्लो। झन् त यहाँ चाहिँ रोपेको छैन, यहाँ रोप्यो भने त बाटो हिँड्नु सक्थ्यौँ। यहाँ चाहिँ रोपेको छैन रहेछ हो। यहाँ रोप्यो बाटो उयो तर पानी चाहिँ हालिरहेको रहेछ। अब कहिले रोप्छ बा भोलि रोप्छ कि। ए पानी अलिक पुग्दैन रहेछ नि, सानो रहेछ खोला पानी पनि। यस्तो हुन्छ है गाइस। ए तर बिउ त उखालेको के हो। ला गाइस, म यसो हिँड्दै त यहाँ त बनाउनु जान्दैन रहेछ हिँड्दै। म यहाँ हिँड्नु पनि जान्दैन रहेछ। हिँड्नु मतलब अब के हो के भन्नु। पहिला त पुरा बिहा नगर्दा माइतमा कति डरलाग्दो गरेको थियो मैले हो। माइतमा कति बेसी बेसी गरेको थियो। 3 हल 4 हलको गोरुको चाहिँ म एक्लैले खेताला खोजेर चाहिँ रोप्थ्यो। अब यहाँ बिहा गरेछ 7 वर्ष भयो, त्यो चाहिँ हिँडेको पनि छैन हो। आफ्नो मात्रै, अब अर्काको चाहिँ जानु पर्दैन। आफ्नो पनि त्यो वर्षमा एक खेप मात्रै धान रोप्नु मात्रै हो। अन्त यहाँ आली तास्नुमा कस्तो, कोदालोमा कस्तो हुँदो रहेछ नि, आली तास्नु मलाई आउँदैन यहाँको त। गाइस यस्तो छ आज चाहिँ मौसम बहुत सुन्दर। गाइस म तपाईँलाई हाम्रो खेत देखाउँछु कि, तल पुगेको पनि देखाउँछु, किन म यहाँ अलिक हिँड्नु जान्दैन कि खेत। साथी तल पुगिसक्यो ल गाइस। हेलो गाइस, म त भर्खरै यहाँ पुग्ने, साथी तल जानु हुँदै हुनुहुन्छ, केटा त तल गइ पुगिसक्यो। अन्त विन्टरमा चाहिँ हाम्रो माथि घरमा पानी हुँदैन, अन्त हामी यहाँ आउँछ पानी थाप्नु। यो पानी चाहिँ 24 घन्टा तातो हुन्छ, विन्टरमा चाहिँ पुरा तातो हुन्छ हो। अन्त हामी यहाँ हात नुहाउनु आउँछु, लुगा धुनु चाहिँ यहाँ आउँछु। साथी तल पुगिसक्यो हुन्छ, तल पुग्यो साथीहरू। म चाहिँ बिस्तारै बिस्तारै हिँड्दै गएको। अब बारी पुग्दा तपाईँ एकछिन देखाउँछु ल। यहाँ त रोपिसकेको छ गाइस धानहरू। ऊ साथी तल पुगिसक्यो, अब रोप्नु पनि आँटेछ। म त खोइ हिँड्नु सक्दिनँ, के भन्नु गाइस, हिँड्नु जान्दैन रहेछ। अब के भन्नु, पहिला पुरा हिँडेको थियो, अब त कुन पुरा बानी हराइसकेँ। हिँड्दै खुट्टा कामेर यहाँ थर खुट्टा काम्दैछ गाइस, ढाँटेको होइन। धान चाहिँ रोप्छु फेरि होइन, त्यस्तो होइन। फेरि यहाँ चाहिँ एउटा कुरा चाहिँ के म चाहिँ त्यही बुझिनँ भने हाम्रो उता चाहिँ छ नि, यस्तो हुन्छ नि, यो त अब गोरुले जोत्छ होइन, यहाँ चाहिँ गोरु जोत्दैन रहेछ। यो सबै अहिले मान्छेले खन्नुपर्छ, खन्दै आली लाउँदै गर्नुपर्ने रहेछ। त्यो चाहिँ म अलिकति बुझिनँ हौ, के हो के हो। हाम्रो उता सबै गोरुले गर्छ नि हिँडेर, तर यहाँ चाहिँ गोरुले होइन रहेछ, सबै अहिले मान्छेले खनेर चाहिँ पुरा हिल्लै बनाउनु पर्ने। ए गाइस, भगवान्, म त मरेँ लु। यो चप्पल छ नि, फुकालेर चाहिँ म यहाँ झुन्डाइराख्छु हो। अब म तपाईँलाई खेताला कति छ त्यो देखाउँछु ल। यो साथी मलाई त्यहाँ पर्खिरहेको छ हो। बाटो यस्तो छ, साँच्चै मैले खुट्टा कामेर मर्नु आँटेको छ। बाजे बिचरा हजुर। ल, यी हाम्रो खेतमा आइपुग्यो। केटा चाहिँ यति छ हो, केटा चाहिँ यहाँ जोत्दैछ। अब म भ्लगलाई यहीँ एन्ड गर्छु हो। भोलिको चाहिँ भ्लग आउँछ, आज चाहिँ यो गर्छु, भोलि चाहिँ म धान रोपेको देखाउँछु आज। Bye bye, love you. मेरो भिडियो लाइक गर्नु, कमेन्ट गर्नु ल। ए बाई बाई, राखेको। आज मजाले घाम पनि मजाले भयो। हाम्रो आपा चाहिँ यहाँभित्र कुनै के हुँदैछ, केटा चाहिँ यतिजना छ। बाई बाई, लभ you, राखेँ ल। भोलि भेटौँ, बाई।